नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। बाढी पहिरोले क्षति पुगेका सडक बनाउन करिब 25 अर्ब लाग्ने। 34 राजमार्गका 805 स्थानमा अवरोध। हवाई यातायातमा यात्रुको चाप बढ्दा व्यवस्थापनमा चुनौती।
नेपालीको महान चाड बडा दशैं सुरु। पहिलो दिन आज घटस्थापना गरियो। मुस्ताङ सहित डोल्पा र मुगुबाट च्याङ्रा ल्याउन सुरु। विपदमा रहेका नागरिकमा भने छैन उत्साह।
विद्युत सम्झौतामा नेपालको फड्को। बंगलादेशमा बिजुली निर्यातको बाटो खुल्यो। त्रिपक्षीय ऊर्जा बिक्री सम्झौतामा हस्ताक्षर। पहिलो चरणमा 40 मेगावाट विद्युत निर्यात गरिने।
मध्यपूर्वमा युद्धको सन्तास झनै बढ्यो। लेबनानको राजधानी बेरुतमा इजरायलको भीषण आक्रमण। ठाउँ ठाउँमा भिडन्त। सुरक्षा परिषदको आपतकालीन बैठक आह्वान।
र आजदेखि महिला टी20 विश्वकप सुरु। बंगलादेशको विजयी सुरुवात। स्कटल्यान्ड 16 रनले स्तब्ध। पहिलो पटक स्मार्ट रिप्ले सिस्टमको प्रयोग।
अब समाचार विस्तारमा। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको अवरुद्ध बीपी राजमार्ग दशैं अघि नखुल्ने बताएको छ। आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्रालयका सचिव केशव कुमार शर्माले अवरुद्ध बीपी राजमार्ग दशैं अगाडि सञ्चालनमा नआउने जानकारी दिनुभएको हो। उहाँले मन्त्रालयको टोलीले स्थलगत अवलोकन समेत गरेर आएको भन्दै दशैं अगाडि बीपी राजमार्ग खुल्ने सम्भावना नरहेको उल्लेख गर्नुभयो। यद्यपि खुलाउने प्रयास भने जारी राखिने उहाँको भनाइ छ।
खुल्ने सम्भावना छैन, त्यो हामीले त्यो निष्कर्षमा पुग्यौँ। हामीले पहिला पनि यसको हुँदैन कि भनेर दुईटा विकल्पमा कुरा गरिरहेका थियौँ। पूर्वबाट आउने गाडीहरू सितखासम्म चाहिँ आउन सक्छ, सितखाको पुल तरेर त्यो रामेछाप जान्छ, सिन्धुली जिल्लाबाट रामे, अनि त्यसपछि मन्थली पुग्छ। अब मन्थलीको पनि त्यो किर्नेटारमा समस्या थियो, त्यो विद्युतको जग्गा लिएर उहाँहरूको कम्पाउन्डभित्रैबाट त्यो हामीले सुचारू गऱ्यौँ अस्ति बेलुकी। त्यसपछि चरीकोट भएर काठमाडौँ आउने बाटो चाहिँ एउटा, तर त्यो साह्रै घुमाउरो हुने भयो। त्यसैले सितखाबाट फेरि मध्यपहाडी जुन पारी पारी आउनेछ दोलालघाट हो, त्यो दोलालघाटमा आएर अर्नीको बाटो आउँदा चाहिँ त्योभन्दा कम्पेरिटिभली छोटो हुने भयो।
असोज 11 र 12 गतेको भारी वर्षाका कारण देशभरमा 34वटा राजमार्गहरूका 805 स्थानमा पहिरो गई सडक अवरुद्ध भएको जानकारी दिइएको छ। त्यसमध्ये 774 स्थानको पहिरो हटाई 29वटा राजमार्गमा विभागीय तथा भाडाका यन्त्र उपकरण र जनशक्ति प्रयोग गरी यातायात सुचारू गरिसकिएको सचिव शर्माले जानकारी दिनुभयो। क्षति भएका सम्पूर्ण संरचना स्थायी रूपमा पुनर्स्थापना गर्न 20 देखि 25 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको उहाँको भनाइ छ। नेपालीहरूको महान चाड दशैं सुरु भइसकेको छ। बडा दशैं मनाउन वर्षेनी लाखौं सर्वसाधारण काठमाडौँबाट गृह जिल्ला फर्कने गर्छन्। तर दशैंको मुखमा आएको बाढी पहिरोले सडक मार्ग अवरुद्ध हुँदा हवाई यातायातमा यात्रुको चाप बढेको छ। विमानस्थलमा देखिएको यात्रुले भिड र आन्तरिक हवाई उडानले समेत यसलाई पुष्टि गर्छ। एक रिपोर्ट।
विगतमा थोत्रो जहाज चढाएकै कारण हवाई दुर्घटनामा सर्वसाधारणले ज्यान गुमाउनु परेको भन्दै उफ्रिनेहरू नै अहिले त्यही हवाई जहाजको टिकट लिन तछाड मछाड गरिरहेका छन्। यही मौकामा हवाई टिकट दोब्बर भन्दा बढी महँगिँदा पनि यात्रुको चाप बढेको बढै छ। महँगो जहाजको यात्रा गर्न पनि टिकट नपाएर अधिकांश तनावमा छन्। रहरले नभई बाध्यताले यात्रुहरू हवाई यात्राको विकल्प रोजिरहेका छन्। अविरल वर्षासँगै आएको बाढी पहिरोले राजमार्ग अवरुद्ध हुँदा हवाई सेवा यात्रुको विकल्प बनेको हो। हवाई यात्रुको चाप बढेपछि असोज 17 गते घटस्थापनादेखि असोज 30 गते पूर्णिमासम्म बिहान 4:30 देखि राति 12 बजेसम्म विमानस्थल सञ्चालन गर्ने तय भइसकेको छ। सामान्यतया दैनिक 300 को हाराहारीमा उडान हुने आन्तरिक हवाई उडानमा रेकर्ड ब्रेक भइरहेको छ। व्यवस्थापन र संरचनाका हिसाबले सधैँ लथालिङ्ग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिले यात्रुको चाप र फितलो व्यवस्थापनका कारण बस पार्कको झल्को दिने खालको भएको छ।
एकाएक बढेको यात्रुको चाप, थप गरिएको समय र उडान अवतरण संख्या बढ्दा उडान व्यवस्थापनमा धौधौ पर्न थालिसकेको छ। उडान संख्या र समय थपिए पनि जहाजको संख्या उही छ। पाइलटको संख्या र दोब्बर भनिएका जनशक्ति कति दक्ष छन् त? यहाँ प्रश्न पेचिलो बन्ने देखिन्छ। यसमा सरकार र सरकारवाला निकाय सचेत र संवेदनशील हुनै पर्छ। यता बाढी पहिरोको वितण्डले बेहाल बनेका राजमार्गहरू बिस्तारै तङ्ग्रिँदैछन्। हालसम्म 29वटा राजमार्गहरू कामचलाउ रूपमा सञ्चालनमा आइसकेका छन्, तर काठमाडौँ उपत्यकाबाट बाहिरिने मुख्य सडक तथा राजमार्गहरू अझै अलपत्र अवस्थामा छन्। 5वटा मुख्य राजमार्गमा अझै पनि यातायात सञ्चालन हुन सकेको छैन। अरनिको राजमार्ग, विपी राजमार्ग, पुष्पलाल मध्य पहाडी राजमार्ग, कान्ति राजपथ तथा मेची राजमार्गमा अझै यातायात सञ्चालन हुन सकेको छैन। दसैँका लागि पोको पन्तुरो बोकेर परिवारसँग रमाइलो गरी पर्व मनाउन हिँडेका यात्रु बीच बाटोमै अलपत्र पर्ने अवस्थामा छ। कति बेला घर पुग्ने हो ठेगान छैन। मुख्य राजमार्ग खुल्ने अनिश्चित भएसँगै यातायात व्यवसायीहरूले वैकल्पिक सडकको प्रयोग गरी यात्रुलाई गन्तव्यमा पुर्याउन थालेका छन्।
कहीँको कतैको रुट पनि चाहिँदैन। गाडीलाई होसियारीपूर्वक, सावधानीपूर्वक चालकहरूलाई नयाँ बाटोहरू विकल्पका बाटो जानुपर्ने हुन्छ, सधैँ हिँडेको बाटो हुँदैन। चालकहरूले पनि सतर्कता अपनाएर जिगज्याग बाटोहरूमा हेरेर सतर्कतापूर्वक यात्रुलाई सुरक्षित यात्रा गराउनुहोस् भन्न चाहन्छु र सम्पूर्ण पूर्वी पहाडी क्षेत्रका के भन्छ भने पदाधिकारी, अध्यक्ष, व्यवसायी, मजदुर, कर्मचारी सबैलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। ताप्लेजुङसम्म, पाँचथरसम्म, इलाम, भोजपुर।
असोज 11 गतेदेखि नै काठमाडौँको नागढुङ्गा हुँदै जाने सवारी साधन गन्तव्यमा पुग्न सकेका छैनन्। सडकमा खसेको पहिरो हटाउँदै सवारी साधन कछुवाको गतिमा चल्न थालेपछि असोज 14 गते दिउँसोदेखि रात्रिकालीन सवारी साधन काठमाडौँबाट छुटाउन थालिएको थियो। सवारी साधन छुटेपछि परिस्थिति हेरी उज्यालो समयमै सवारी साधन नारायणगढ पुग्ने गरी समय व्यवस्थापन गर्ने सहमति भएको छ। अस्थायी डाइभर्सन निर्माण वा अन्य विकल्पहरू अपनाएर यातायात सञ्चालन गर्ने सरकारको तयारी छ।
कोदारी राजमार्गको एउटा पुल बन्न चाहिँ एक महिना लाग्छ भनेको छ। पुल हो कि बाटो नै पुरै लगिदिएछ होइन, बाटो कोप्नु पऱ्यो नि, कोपेर चाहिँ गर्नलाई पहर कोप्दाखेरि एक महिना लाग्छ भनेको छ। कार्तिक 17 मा सक्छ भनेको छ। अरू सबै ठाउँको यो तत्काल बन्द भएका, हिलो पहिरो गएका, पुरिएका होइन सडकहरू, पुलहरू जुन छन् नि 17 गतेसम्म त्यो सबै सक्छौँ हामी भनेर उसले आफ्नो चाहिँ डेट नै फिक्स गरेको छ। सबै बाटो फालिसक्छौँ, सबै ढुङ्गा चाहिँ फाल्न सक्छौँ, बाटो चाहिँ सबै सके दुईतर्फी नभए एकतर्फी हामी सबै चलाइसक्छौँ भनेर उसले भनिसकेको छ। हिजो त्यही निर्णय के अरे अस्ति त्यही दिन गरेको छ होइन।
दसैँ तिहारमा हरेक वर्ष 18-19 लाख सर्वसाधारणले काठमाडौँ उपत्यका छाड्ने गरेको प्रहरीको तथ्याङ्क छ। यस वर्ष पनि सोही हाराहारीको संख्यामा उपत्यकाबाट बाहिरिने हुँदा बाढी पहिरोले अवरुद्ध सडकका कारण यात्रु मारमा पर्ने निश्चित छ। यद्यपि वैकल्पिक सडक मार्गको प्रयोगले त्यसलाई कम गरे पनि कष्टकर यात्रा तय गर्नु बाध्य हुने देखिन्छ। सडक मार्गको विकल्पमा हवाई यातायात रोज्नेहरू महँगो टिकटको मारमा परिरहेका छन्, जसले हवाई उडानमा समेत चाप बढेको छ भने अवतरण लगत्तै अर्को उडान भर्नुपर्ने बाध्यताले हवाई जहाजको प्राविधिक जाँचमा समस्या भइरहेको र प्राविधिक जाँचकै कारण हवाई उडान डिले हुने गरेको गुनासो आइरहेको छ। यस्तो अवस्थामा यात्रुको सुरक्षित यात्राका लागि सरकार र सरकारवाला निकायले समेत संवेदनशीलता देखाउन झनै जरुरी देखिन्छ। विपदको घडीमा चाडबाड मान्नु पुर्ख्यौली थलो फर्किँदै गर्दा दसैँ कसैका लागि दशा नबनोस्, बेलैमा सबै निकाय सचेत बनोस्। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
नेपालीहरूको महान चाड दशैं। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले विपदमा परी घाइते भएकाहरूलाई सरकारले निशुल्क उपचार गरिरहेको बताउनु भएको छ। आज राष्ट्रिय ट्रमा सेन्टरमा मनसुनजन्य विपदबाट घाइते हुनुभएका उपचाररत बिरामीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिन पुग्नुभएका उहाँले यस्तो बताउनु भएको हो। उहाँले उपचार आवश्यक भएका सबै नागरिकहरूलाई स्वास्थ्य मन्त्रालयले निशुल्क उपचार उपलब्ध गराइरहेको बताउनुभयो। मन्त्री पौडेलले सरकारी अस्पतालहरूमा विपदबाट घाइते भएका बिरामीहरूको निशुल्क उपचार जारी रहेको र विपदबाट घाइते भई उपचार नपाएका नागरिकहरूले पनि सरकारी अस्पतालमा पुगेर उपचार गराउन सक्ने बताउनुभयो।
उपचार उपलब्ध गराएको छ। स्वास्थ्य मन्त्रालयका सबै अस्पतालहरूमा त्यो व्यवस्था गरिएको छ। हामीले निजी अस्पतालहरूलाई पनि यो विपदमा परेका सहायता गर्नुपर्ने सबैलाई उपचारात्मक सहयोग गरिदिनु हुन भनेर हामीले अनुरोध गरेको स्थिति छ। त्यसैले उपचार नपाएर समस्यामा पर्ने स्थिति हुँदैन भन्ने हाम्रो विश्वास छ। अहिले पनि कतिलाई जानकारी नभएको हुनसक्छ। तपाईहरूकै माध्यमबाट मैले आग्रह गर्न चाहन्छु कि यो विपदको बेलामा विपदमा परेर, दुर्घटनामा परेर घाइते हुनुभएका सबैको उपचार नेपाल सरकार अन्तर्गतको स्वास्थ्य मन्त्रालयले गर्नेछ। यो सूचना सबैलाई पुर्याइदिन हामी अनुरोध गर्न चाहन्छौँ।
विपदबाट भएका जस्तोसुकै जटिल समस्याको पनि उपचार सरकारले निशुल्क गर्ने बताउँदै मन्त्री पौडेलले घाइतेलाई उपचारबाट वञ्चित हुन नदिने प्रतिबद्धता जनाउनुभयो। नौबेसी नागढुङ्गा सडक खण्ड अन्तर्गत झ्याप्ले खोला पहिरोमा पुरिएर मृत्यु भएका 35 जनाको शनाखत भएको छ। गत शुक्रबार धादिङ र काठमाडौँको सिमाना नजिकै धुनबेसी नगरपालिका 9 झ्याप्ले खोलाको पहिरोमा पुरिएर 35 जनाले ज्यान गुमाएका थिए। जिल्ला प्रहरी कार्यालय धादिङले मृतक सबैको शनाखत गरेको हो। पहिरोमा 2वटा माइक्रोबस र एक ठूलो बस पुरिँदा 35 जनाको शव फेला परेको थियो। शवहरू पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा पठाइएको छ।
अब बाँकी समाचार। काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा विधिवत रूपमा जमरा राखिएको छ। आजबाट विधिवत रूपमा सुरु भएको नवरात्रको पहिलो दिन आज घर घरमा घटस्थापना गरी जमरा राखेसँगै यस वर्षको बडा दशैं सुरु भएको छ। हनुमान ढोका स्थित दशैं घरमा पनि विधिवत रूपमा वैदिक मन्त्रोच्चारण सहित घटस्थापनाको शुभ साइत बिहान 9:16 जमरा राखिएको हो। नवरात्रिभर दुर्गाका तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको विधिवत रूपमा पूजा अर्चना गरिन्छ। अश्विन शुक्ल प्रतिपदादेखि नवरात्र सुरु हुने र आज दैत्यमाथि देवीले विजय पाएको अवसरमा दशैंको पहिलो दिन जमरा राखिएको पण्डित सुभाष कोइरालाले बताउनुभयो।
आश्विन शुक्ल प्रतिपदादेखि चाहिँ हाम्रो नवरात्र सुरु हुन्छ। नवरात्रमा चाहिँ विशेष भनेको महिषासुर दैत्यलाई चाहिँ दुर्गा भगवती देवीले पराजय गरेर चाहिँ मनुष्यहरूको कामनाको लागि चाहिँ महिषासुर दैत्यलाई वध गर्नुभएको थियो। अनि त्यही खुसियालीमा चाहिँ हामीले 9 दिन चाहिँ नवदुर्गाको पूजा गरेर विशेष आराधनाले चाहिँ नवरात्र मनाउँछौँ। अनि देवीको प्रिय वस्तु भनेको जौ, अनि जौलाई चाहिँ उमारेर चाहिँ हामीले पूजा गरेर उमार्छौँ। संस्कृतमा जमरालाई जेवा भनिन्छ। जेवान उर्वरा इति भन्दा त्यो शब्द त्यसरी अपभ्रंश भएर जमरा भन्ने शब्द प्रयोग भएको हो। आज हामीले घटस्थापना पूजा गऱ्यौँ प्रथम दिन।
नवरात्रको प्रथम दिवसमा शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा अर्चना गरिन्छ। यस वर्ष असोज 26 गते बिहान 11:36 दशैंको टीकाको शुभ साइत रहेको छ। दशैं पर्वका लागि मुस्ताङबाट ल्याइएका च्याङ्ग्रा विभिन्न सहर बजार पुग्न थालेका छन्। यस वर्ष च्याङ्ग्राको मूल्य भने सस्तो भएको छ। च्याङ्ग्राको संख्या बढेको र विगतका वर्षमा बजारमा ल्याएको च्याङ्ग्राको मूल्य महँगो हुँदा व्यापार नभएपछि यसपटक कृषकहरूले नै बिक्री मूल्य घटाएका हुन्। गत वर्ष खोरमै प्रति गोटा 40,000 भन्दा बढी मूल्य तिरेर च्याङ्ग्रा खरिद गरेका व्यापारी टोसी छेवाङ गुरुङले यसपालि 30 देखि 33 हजारका किसानबाट खरिद गरेको बताउनुभयो। गत वर्ष बजारमा ल्याइएको च्याङ्ग्रा महँगी हुँदा बिक्री नभएर व्यापारीले नोक्सान बेहोरेको गुनासो गरेका थिए। मुस्ताङसँगै डोल्पा र मुगुबाट ल्याइएका च्याङ्ग्राहरू दशैंमा बिक्रीका लागि म्याग्दी हुँदै देशका विभिन्न सहर बजारमा पुग्न थालेका छन्। म्याग्दी, कास्की, पर्वत, बागलुङ, काठमाडौँ लगायत ठाउँबाट च्याङ्ग्रा खरिद गर्नका लागि व्यापारीहरू मुस्ताङ पुगेर फर्कन थालेका छन्। दशैं तिहारमा हिमाली च्याङ्ग्राको मासुको खपत बढी हुने गर्दछ। यस वर्ष दशैंका लागि मुस्ताङबाट 10,000 च्याङ्ग्रा बिक्री हुने अनुमान गरिएको छ।
सर्वोच्च अदालत दशैं पर्वको अवसरमा आजदेखि बिदा भएको छ। अदालतको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा भने सुनवाई हुने जनाएको छ। उक्त निवेदन सुनवाईका लागि बिदाको समयमा बिहान 11 बजेदेखि 3 बजेसम्म खुला हुने जनाइएको छ। सर्वोच्च अदालतको प्रशासनले जारी गरेको सूचनामा घटस्थापनादेखि कोजागरत पूर्णिमासम्म अदालत बन्द रहने भए पनि बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा सुनवाईका लागि अदालत खुल्ला रहने उल्लेख छ। न्याय प्रशासन ऐन 2073 को दफा 26 बमोजिम उक्त अवधिभर घटस्थापना शनिबार र विजयादशमीका दिन बाहेक अन्य दिनमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा सुनवाई हुने उल्लेख छ। असोज 11 र 12 गते लगातार वर्षासँगै आएको बाढी पहिरोले मुलुक यति बेला विपदको पीडामा छ। मौसम पूर्वानुमानका अनुसार वर्षाको सम्भावना कायमै रहेकाले विपदको संकट अझै टरेको छैन। ठूला चाडबाडको मुखमा सयौं सर्वसाधारणले ज्यान गुमाएका छन्। विपदबाट बाँचेकाहरूको जीवन समेत दर्दनाक छ। बाढी पहिरो गएको हप्ता दिन पुग्दा पनि नागरिकले भने देशमा सरकार भएको अनुभूति गर्न पाएका छैनन्। उद्धारमा चुकेको सरकारले नागरिकलाई सहानुभूति समेत बाँडेको छैन। एक रिपोर्ट।
गत वर्ष प्रधानमन्त्री हुँदा भूकम्प पीडितलाई भेट्न बझाङ पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हालै आएको बाढी पहिरो प्रभावित क्षेत्रमा पुगेर पीडितको समस्या बुझ्ने र भेटघाट गरिरहेका छन्। काठमाडौँ उपत्यकाको नदी किनारा छेउछाउका सुकुम्बासी बस्तीमा सहयोग र सहानुभूति दिन पुगेका प्रचण्ड उपत्यका बाहिर पनि बाढी पहिरो प्रभावित क्षेत्रमा पुगिरहेका छन्। अस्पताल अस्पताल पुगेर घाइतेहरूको अवस्था बुझेका छन्।
स्टेबल छ, जो प्रोग्रेस राम्रो, आउट अफ डेन्जर।
मंगलबार गम्बुट लगाएर काठमाडौँको बल्खु क्षेत्रका बस्ती अवलोकन गरेका अध्यक्ष प्रचण्डले नक्खु, भक्तपुर र ललितपुर हुँदै बिहिबार काभ्रेका विभिन्न स्थानको स्थलगत निरीक्षण गर्न भ्याए। साथै उनले धुलीखेल अस्पताल पुगेर घाइतेहरूको अवस्था बुझ्ने काम गरे। विपदमा परेका नागरिकको समस्या बुझ्न जिल्ला जिल्ला पुगिरहेका माओवादी अध्यक्ष प्रचण्डले बेपत्ताको खोजी, पीडितलाई राहत, घाइतेको निशुल्क उपचार, पीडितलाई पुनर्वासको व्यवस्था, सडक पूर्वाधारको पुनर्निर्माण, विद्युत आपूर्ति, सञ्चार सम्पर्क लगायतका अत्यावश्यकीय विषयमा सरकारको ध्यानाकर्षण समेत गराएका छन्।
अब सरकारले तुरुन्तै तदारुकताका साथ युद्ध स्तरमा पीडित जनताको पक्षमा काम गरोस् भनेर म जोरदार ढङ्गले अपिल पनि गर्न चाहन्छु।
त्यसो त सत्ताबाट बाहिरिएपछि फुर्सदिला बनेका प्रचण्डले सरकारको कमजोरी पहिल्याउँदै विपदमा काउन्टर दिन कति पनि मौका गुम्न दिएनन्। देश विपदको संकटमा परिरहेको अवस्थामा सरकार मौन बसेको देखेपछि उनले सर्वदलीय बैठक आह्वान गरेर सरकारलाई काउन्टर नै दिन खोजे। विपदका बेला प्रमुख प्रतिपक्षी दलका नेताको हैसियतले उनले देखाएको सक्रियताको प्रशंसा समेत भयो। असोज 13 गते बिहान 10 बजेका लागि उनले बैठक बोलाएपछि कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले पनि सोही दिन दिउँसो 1 बजेका लागि सर्वदलीय बैठक बोलाएका थिए। सरकारले बैठक बोलाएपछि प्रचण्डले आफूले बोलाएको सर्वदलीय बैठक स्थगित गरिएको थियो। एउटै विषय र एजेन्डामा दुईवटा बैठक आवश्यक नभएको भन्दै प्रचण्डले बोलाएको सर्वदलीय बैठक रोकिएको माओवादी नेताहरू बताउँछन्। यद्यपि विपदमा प्रचण्डले देखाएको सक्रियताले भने सरकारमाथि दरै काउन्टर दिएको छ। अध्यक्ष प्रचण्ड मात्रै नभई प्रतिपक्षी कित्तामा पुगेपछि फुर्सदिला बनेका माओवादीका सांसद एवं नेताहरू समेत आआफ्नो निर्वाचन क्षेत्रमा पुगेर नागरिकसँग साक्षात्कार गरिरहेका छन्। सांसद माधव सापकोटा आफ्नो निर्वाचन क्षेत्र सिन्धुपाल्चोकमा पुगेर राहत उद्धारदेखि अवरुद्ध बाटो खुलाउन सक्रिय रूपमा खटिएका छन्। बेलायतको भ्रमण नै रद्द गरेर उनी उद्धारमा खटिएका हुन्। अर्का सांसद लेखनाथ दाहाल राजन सिन्धुली पुगेर उद्धार तथा राहत व्यवस्थापनमा सक्रिय छन्। अन्य राजनीतिक दलका सांसदहरू पनि आफ्नो नागरिकको उद्धार र राहत व्यवस्थापनमा लागेका छन्। रासपाका सांसद डाक्टर तोशिमा कार्की आफै फिल्डमा खटिएकी छन्।
जहाँनिर मिटर छ नि, ठ्याक्क मिटर मात्र अब डुबान छ भने त्यो मिटरलाई मात्र रेस्क्यु गरेर पहिला अहिलेलाई, अनि ठ्याक्क त्यसलाई सुरक्षित ठाउँमा राखेपछि।
सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेत स्वयं काठमाडौँमा उद्धारको कार्यमा ढिलाइ भएको देखेपछि आफ्नो जिल्लाका सर्वसाधारणको उद्धार गर्न हेलिकप्टर सहित सिन्धुपाल्चोक पुगे। संकट र विपत्तिमै जनताले आफ्नो क्षेत्रका जनप्रतिनिधि र राजनीतिक दलको आशा गर्छन्। यस्ता विपत्तिमै जनताले नेता तथा जनप्रतिनिधिहरूको परीक्षण गर्ने हुँदा यो बेला उनीहरू सक्रिय हुने झनै अपरिहार्य हुन्छ।
केही जनप्रतिनिधि र नेताहरूले जनताको परीक्षामा खरो उत्रिने प्रयास गरे पनि केन्द्र सरकार र कतिपय स्थानीय सरकार भने चुक्न पुगेका छन्, जसले गर्दा अहिले उनीहरू आलोचित छन्। यो परीक्षाको घडीमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन पनि चुकेका छन्। काठमाडौँका सुकुम्बासी बस्तीका बाढी पीडितहरूले महानगरपालिकाका मेयर शाहले आफूहरूलाई बेवास्ता गरेको भन्दै आलोचना गरिरहेका छन्।
कसैले सहयोग गरेको छैन। अब काठमाडौँ महानगरपालिकालाई हामीले देख्न पाएको छैनौँ खास गरी। अर्को कुरा चाहिँ वडाले, यहाँका वडा समितिले चाहिँ केही खाना सुद्धा खुवाइराखेको छ अवस्था छ।
यसपालि चाहिँ हामीले अलिअलि अलि गर्दै सामान, आफ्नो आफ्नो सामान टेबल कुर्सी माथि अलिअलि धुरीमाथि झुन्डाउँदा झुन्डाउँदै सामानहरूको पोको पार्दा पार्दै खोला आइहाल्यो। अनि हामीलाई चाहिँ त्यहाँबाट चाहिँ यहाँको वीरको प्रहरी माथिबाट आएर चाहिँ हामीलाई यहाँबाट सबैजना बाहिर निकालेर उहाँहरूले हामीलाई उहाँ।
विपदको घडीमा केन्द्र सरकार सिंहदरबारको कोठे बैठक भन्दा बाहिर निस्कन सकेन। बाढी पहिरोको विपदले नागरिक छटपटाइरहँदा सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमणमा मस्त थिए। उनी स्वदेश फर्किने साइत कुरेर बस्दा यता बाढी पहिरोले वितण्ड मचाइसकेको थियो। पूर्व निर्धारित कार्यक्रम अनुसार स्वदेश फर्किएका प्रधानमन्त्री समेत कोठे बैठक र निर्देशनमै रमाइरहेका छन्। अन्य समयमा स्थलगत निरीक्षण र अवलोकनमा भ्याइ नभ्याइ हुने उनका मन्त्रीहरू सायद पानीले रुझ्ने पीर र हिलो लाग्ने डरले मन्त्री क्वार्टर भन्दा बाहिर पाइला राख्नै हिचकिचाए। प्रधानमन्त्रीकै सिको गर्दै आफू मातहतका निकायलाई निर्देशन दिनु नै उनीहरूको दैनिकी बनेको छ। कतिपय क्षेत्रमा नेताहरू लखेटिएका बेला चौतर्फी आलोचित सरकार जनताको पीडा बुझ्न प्रभावित क्षेत्रमा जानै डरायो। जनताबाटै लखेटिने डरले हो वा दृढ इच्छा शक्तिको कमीले जनतामा जान नसक्नु सरकारको निकम्मापन विपदको घडीमा उदेक लाग्दो देखिएको छ, जसको जति आलोचना गरे पनि कमी हुने भन्दै जनआक्रोश बढिरहेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बंगलादेश विद्युत निर्यातको लागि त्रिपक्षीय ऊर्जा बिक्री सम्झौता भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच नेपाल, भारत र बंगलादेशबीच त्रिपक्षीय विद्युत बिक्री सम्झौता भएको हो। उक्त सम्झौतासँगै नेपालबाट तेस्रो मुलुकमा औपचारिक रूपमा विद्युत निर्यात गर्ने बाटो खुलेको हो। बंगलादेश विद्युत निर्यातको लागि त्रिपक्षीय ऊर्जा बिक्री सम्झौतामा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक Kulman Ghising, Bangladesh power development board बीपीडीबीका अध्यक्ष मो रेजुल करिम र भारतको एनटीपीसी विद्युत व्यापार निगमका सीईओ रेणु नारङ्गले हस्ताक्षर गर्नुभएको छ। सम्झौता भएसँगै नेपालले पहिलो चरणमा बंगलादेशलाई 40 मेगावाट विद्युत निर्यात गर्ने भएको हो। सम्झौता हस्ताक्षर कार्यक्रममा बोल्दै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले त्रिपक्षीय विद्युत व्यापार सम्झौता दक्षिण एसियाको ऊर्जा सहकार्यमा कोसे ढुङ्गा भएको दावी गर्नुभयो। उहाँले बंगलादेशमा प्रति युनिट करिब 8 रुपैयाँ 64 पैसा प्रति युनिटको दरले बंगलादेशको बीपीडीबीलाई विद्युत निर्यात गर्ने बताउनुभयो।
Than just a contractual agreement, it is the culmination of our collaborative efforts, shared vision, and unwavering determination. We are moving from bilateral power trade to trilateral framework, opening avenues for sub-regional and regional cooperation in the energy sector.
नेपालले बंगलादेश विद्युत निर्यात गर्दा भारतको एनभीभीएनको प्रसारण लाइन प्रयोग गरे बापतको व्हिलिङ चार्ज बंगलादेशले तिर्ने उल्लेख गरेको छ। नेपालीहरूको आँगनमा चाडपर्व नजिकिएसँगै विद्युतको खपत बढ्ने हुँदा लोडसेडिङ हुन सक्ने भन्दै नागरिक चिन्तित देखिन्छन्। असोज 11 र 12 गतेको अविरल वर्षासँगै आएको बाढी पहिरोले विद्युत आयोजनामा जलविद्युत आयोजनामा क्षति पुग्दा झण्डै 1100 मेगावाट विद्युत उत्पादनमा अवरोध पुगेको छ। एक रिपोर्ट।
अब फेरि लोड सेडिङ हुन सक्ने हल्लाले नागरिकमा चिन्ता र भय छाएको छ। चाडपर्व नजिकिएसँगै साँझको समयमा झ्याप झ्याप बिजुली जाने आउने समस्याले नागरिकले हैरानी भोगिरहेका छन् भने चौतर्फी गुनासो गुन्जिन थालेको छ। असार 11 र 12 गतेको अविरल वर्षासँगै आएको बाढी पहिरोले जलविद्युत आयोजनाहरूमा ठूलो क्षति पुर्याउँदा विद्युत आपूर्ति प्रभावित हुन थालेको छ। यसले देश फेरि लोड सेडिङको मारमा पर्ने सङ्केत देखिँदा इन्भर्टर तथा ब्याट्री व्यवसायीहरू पूर्ण जुर्मुराउन थालेको देखिन्छ। उज्यालोका नायक उपमा पाएका विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङ पनि प्रधानमन्त्री केपी शर्मा ओलीले दामेपछि अहिले गुमनाम जस्तै देखिन्छन्। ओलीले संसदकै रोस्टमबाट उद्योगी व्यवसायीहरूको पक्ष पोषण गर्दै आफू मातहतको निकाय विद्युत प्राधिकरणलाई झपार्दा अहिले उद्योगी व्यवसायीहरूको स्वर ठूलो र कुलमानको स्वर मसिनो सुनिन थालेको छ। सरकार र प्राधिकरण बीचको खटपट बाहिर छताछुल्ल भए पनि प्राधिकरणका प्रवक्ताले भने बाहिर हल्ला भए जस्तो केही नभएको बताउँछन्। उनले विद्युत प्राधिकरण सरकारकै निकाय भएकाले सरकारले पूर्ण साथ रहेको भन्दै प्रधानमन्त्रीको बचाउ गरे।
प्राधिकरण भनेको 100% सरकारकै हो। हामी सरकार भनेको चाहिँ प्राधिकरणको अभिभावक हो। अभिभावकले आफ्नो चाहिँ नि परिवारलाई त्यस्तो गर्नुहुन्छ भन्ने त त्यस्तो सोच हामीले चाहिँ सोचेका छैनौँ।
हालैको भारी वर्षासँगै आएको बाढी पहिरोले 36 जलविद्युत आयोजनामा क्षति पुगेको प्राधिकरणले जानकारी दिएको छ। प्रवक्ता घोषका अनुसार यस पटकको बाढीले 2 अर्ब 57 करोड भन्दा बढी विद्युत क्षेत्रमा क्षति पुर्याएको र क्षतिको विवरण सङ्कलनको काम अझै भइरहेकाले केही बढ्न सक्ने अनुमान गरे। विद्युत आयोजनामा ठूलो क्षति भए पनि चाडपर्वको समयमा केही ठाउँमा लाइन आउने जाने भए पनि लोड सेडिङ नहुने उनको दाबी छ। ढुक्कले झलमल बत्ती बालेर चाडपर्व मनाउन उनले आग्रह गरेका छन्। हाललाई लोड सेडिङ हुने कुनै अवस्था नरहेकाले चिन्तित नहुन उपभोक्तालाई उनले आग्रह गरेका छन्।
ग्राहकहरू वर्गमा चाहिँ म विजयादशमीको शुभकामना दिँदै लक्ष्मी पूजाको दिनमा चाहिँ नि हजुरहरूलाई चाहिँ ग्राहक वर्गहरूलाई उज्यालो बनाइदिनु होला। आफ्नो चाहिँ नि टोल यस्तो आफ्नो गाउँ आफ्नो देश झलमल्ल बनाइदिनु हुन र सकेसम्म चाहिँ नि बिजुली बालिदिनु हुन म ग्राहक वर्गमा अनुरोध गर्छु।
यस वर्ष जल तथा मौसम विज्ञान विभागले गरेको पूर्वानुमान अनुसार आवश्यक सतर्कता नअपनाउँदा जलविद्युत आयोजनाले ठूलो क्षति बेहोर्नु परेको देखिन्छ। क्षति न्यूनीकरणमा सम्बन्धित निकायले बेलैमा ध्यान दिन सक्नुपर्ने थियो, तर यसो हुन सकेको देखिँदैन। मुलुकको अर्थतन्त्रको प्रमुख आधार स्तम्भका रूपमा रहेको ऊर्जा क्षेत्रमा बाढी पहिरोले पुर्याएको क्षतिपछिको समस्या समाधानमा सरकार र सरकारवाला निकाय गम्भीर बन्नुपर्ने देखिएको छ। साथै पुनर्निर्माणलाई तीव्रता दिएर देशलाई फेरि लोड सेडिङको चपेटाबाट जोगाउन जरुरी देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सेनाका साथ ध्रुवजङ थापा, काठमाडौँ।
अब बाँकी समाचार। निर्माण व्यवसायीहरूलाई सरकारले करिब 45 अर्ब रकम भुक्तानी गर्नुपर्नेछ। भुक्तानी माग्नका लागि निर्माण व्यवसायीहरू विभिन्न निकायहरू धाइरहेका छन्। उनीहरूले सरकार बनेको 2 महिना पूरा हुँदा पनि भुक्तानी नपाएको भन्दै सरकार विरुद्ध आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। एक रिपोर्ट।
नेपाल निर्माण व्यवसायी महासंघले रकम भुक्तानीका लागि प्रधानमन्त्रीदेखि अर्थमन्त्रीसम्मलाई समेत ध्यानाकर्षण गराउँदै आएको छ। तर सरकार भने निर्माण व्यवसायीहरूको भुक्तानी निरन्तर भइरहेको बताएको छ। सरकारले करिब 20 अर्ब बढी रकम निर्माण व्यवसायीहरूलाई भुक्तानी गरिसकेको र बाँकी रकम दशैं अघि दिने कोसिस भइरहेको बताउँदै आएको छ। तर निर्माण व्यवसायीहरू नयाँ सरकारले गरेका प्रतिबद्धता अनुसार समस्या समाधान गर्न नसकेको भन्दै गुनासो गरिरहेका छन्। सरकारले निर्माण व्यवसायीहरूलाई गर्नुपर्ने भुक्तानी तत्काल गर्ने र अन्य समस्या समाधान गरी सहज रूपमा काम गर्ने वातावरण बनाउने आश्वासन दिए पनि 2 महिनासम्म सम्बोधन नहुँदा निर्माण व्यवसायहरूमा निराशा छाएको छ। विगतमा दशैं अघि सरकारले निर्माण व्यवसायीहरूको भुक्तानी दिने गरेको थियो, तर यो वर्ष भुक्तानी नदिँदा निर्माण व्यवसायीसँग जोडिएका प्राविधिकदेखि मजदुरहरूसम्मलाई तलब दिन सक्ने अवस्थामा नरहेको उनीहरूको भनाइ छ। साथै चाडपर्वको मुखैमा विपदजन्य घटनाका कारण परिस्थिति सहज बनिरहेको छैन। 15,000 सक्रिय निर्माण व्यवसायी, 20,000 प्राविधिक र लाखौं मजदुरहरूलाई निर्माण व्यवसायीहरूले दशैंका लागि तलब दिन सक्ने अवस्था नभएको निर्माण व्यवसायीहरूले बताएका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारले विभिन्न निकायबाट 45 अर्ब रुपैयाँ भुक्तानी गर्नुपर्ने भए पनि अहिलेसम्म भुक्तानी नभएको बताए। उनले शिथिल अवस्थामा रहेको निर्माण क्षेत्र पछिल्लो बाढी पहिरोका कारण थप मारमा परेको उल्लेख गरे। उनले सरकारले निर्माण व्यवसायलाई भुक्तानी नदिँदा मजदुरहरूले रमाइलोसँग दशैं मनाउन नपाउने अवस्था सिर्जना हुन लागेको गुनासो गरे।
2000 भन्दा बढी सक्रिय निर्माण व्यवसायहरू र लाखौँको सङ्ख्यामा चाहिँ हाम्रा मजदुरहरू चाहिँ प्रभावित हुन्छ। उहाँहरूले जुन हिसाबले वार्षिक जुन दसैँ मनाउनु पर्ने हो, त्यही अनुसार उहाँहरूले आफ्नो परिवारजनलाई, आफ्नो छोरा नातिहरूलाई चाहिँ जसरी दसैँ मनाउनु पर्ने त्यसरी दसैँ मनाउन सक्ने स्थिति चाहिँ हामीले दिन सक्ने अवस्था अहिलेसम्मको दिनमा चाहिँ छैन।
निर्माण व्यवसायी महासंघका उपाध्यक्ष रामजी पन्तले नारायणी नदी व्यवस्थापनको काम गरेको अघिल्लो आर्थिक वर्षको 30 करोड बढी भुक्तानी आउन बाँकी रहेको बताए। उनले अहिलेसम्म एक रुपैयाँ पनि बजेट नभएकाले भुक्तानी पाउन नसकेको बताए। पछिल्लो समय 79% निर्माण व्यवसायीहरू सडकमा आएको उनको भनाइ छ। निर्माण व्यवसायीहरूको सरकारले समयमा भुक्तानी गर्न नसक्दा व्यवसायीहरूले प्राविधिक मजदुर र बैंकको किस्ता समेत तिर्न नसकेको उनले बताए। उनले बैंकहरूबाट थप ऋण लिएर मजदुर प्राविधिकलाई तलब दिने सोचिरहेको बताए।
यसपालिको दसैँ हाम्रो लागि त्यति सुखद छैन। अब जिन दिन अब हामीले आफ्नो सोर्स रिसोर्सबाट अब ब्याङ्कबाट थप ऋण प्राप्त गर्ने कोसिस गरेर त्यसबाट केही अब हाम्रा मजदुरलाई, हाम्रा चाहिँ सप्लाई चेनहरूलाई केही भुक्तानी गर्ने, हाम्रा कर्मचारीलाई केही भुक्तानी गर्ने अब कोसिस गरिरहेका छौँ। त्यो पनि ब्याङ्कहरू पनि अहिले के छ भने निर्माण क्षेत्र चाहिँ नेपाल राष्ट्र ब्याङ्कको डाटा अनुसार 2.1% नेगेटिभ ग्रोथमा भएको हुनाले उहाँहरू पनि निर्माण व्यवसायलाई ऋण दिन त्यति इच्छुक हुनुहुन्न।
नेपाल निर्माण व्यवसायी महासंघका उपमहासचिव शिवहरि घिमिरेले निर्माण व्यवसायहरूसँग हजारौं मजदुर र उनीहरूका परिवार आश्रित रहेको बताए।
तर अहिले यस्तो गरिदियो कि तपाईँको अहिलेसम्म पनि तपाईँको भुक्तानीको दिने जस्तो मैले छाटकाट बुझेको छैन। यस्तो अवस्थामा तपाईँको अब के राज्य निरीह भइसक्यो, अनि कसरी अब व्यवसाय चल्छ, कसरी देश चल्छ, अब कहाँबाट चल्छ? हाम्रा भएका तपाईँको ब्याङ्कमा पनि लिमिटहरू सबै बन्द भइसके।
निर्माण व्यवसायी प्रमोद लामिछानेले पनि सरकारले निर्माण व्यवसायीहरूको समयमा भुक्तानी दिन नसक्दा व्यवसायी मात्रै नभएर निर्माणसँग जोडिएका सप्लायर्सदेखि मजदुरसम्म प्रभावित भएको बताए। उनले गत वर्षदेखि सरकार र मन्त्रीहरूले भुक्तानी दिने आश्वासन दिएको तर काम नगर्ने अवस्था रहेको बताए।
पोहोर दसैँदेखि नै अर्थमन्त्रीज्यूहरू, तत्कालीन प्रधानमन्त्रीज्यूहरू हामीलाई चाहिँ भुक्तानी तपाईँहरूलाई सुनिश्चित छ भन्नुहुन्छ, तर काम गराई र कुरा गराइमा फरक छ।
बागमती प्रदेश निर्माण व्यवसायी महासंघका अध्यक्ष छत्रबहादुर तामाङले सरकारले पूर्ण रूपमा निर्माण व्यवसायको भुक्तानी दिन नसक्दा मुलुकको अर्थतन्त्रमा समस्या आएको बताए। दशैं अघि पूर्ण रूपमा भुक्तानी पाउने आशा व्यवसायीहरूमा मरेर गएको उनको भनाइ छ।
हामीले भुक्तानी पाउन सकिरहेका छैनौँ। हामी आशावादी छौँ होइन कि हामी त पूर्ण आशावादी नै छौँ, तर हाम्रो आशालाई सरकारले निराशामा बदलिदिनु भएन र मलाई लाग्छ निराशामा बदल्नुहुन्न भन्ने विश्वास छ।
दशैं अघि सरकारले निर्माण व्यवसायीहरूको भुक्तानी नदिए लाखौं मजदुर प्राविधिकले तलब पाउने अवस्था नभएको उनीहरूको भनाइ छ। दशैं अघि भुक्तानीको व्यवस्था गरी निर्माण मजदुरले खुसीका साथ दशैं मनाउने वातावरण बनाउन निर्माण व्यवसायीहरूको माग छ।
नेपालमा आपराधिक गतिविधि बढ्दै जाँदा काभ्रेमा भएको घटनाले सबैको होस उडाएको छ। उमेरले भर्खरै 21-22 लागेका युवाहरूले बुबा सरहको उमेरका पुरुषको हत्या गरेको खुलासा हुँदा समाजमा बढ्दो अपराधका नयाँ घटना र शैलीको उजागर भएको छ। एक रिपोर्ट।
झट्ट हेर्दा जो कोहीलाई मोहित र आकर्षित गर्न सक्ने 21 वर्षीय युवती सिरियल किलर भन्दा कम छैनन्। चिटिक्क परेकी र गौँगोरी वर्णकी उनको पेसा नै पैसावाल पुरुषलाई आफ्नो जालमा पार्नु हो। बाहिरी स्वरूप निकै रूपवती भए पनि यिनको भित्री धन्दाको जालो भने त्योभन्दा खुङ्खार छ।
पैसा असुल्ने मात्रै नभएर पैसा हात परेपछि ज्यान नै मार्नेसम्मको यिनको हरकतले नारी जातिलाई नै कलङ्कको धब्बा लगाइदिएको छ। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 2 घर भई हाल भक्तपुरको मध्यपुर ठिमीमा डेरा गरी बस्ने 21 वर्षीय मनिषा महत र उनको टोलीले 50 वर्षीय एक व्यापारीको अपहरणपछि फिरौती रकम असुलेर हत्या गरेको खुलासा भएको छ। काठमाडौँ किर्तिपुर बस्ने 50 वर्षीय विनोद खड्कीलाई हनी ट्र्यापमा पारेर मनिषासहित उनका 8 साथी मिलेर हत्या गरेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। प्रहरीले असोज 16 गते बुधबार यसबारे जानकारी गराएको हो। उनीसँगै काठमाडौँको शङ्करापुर नगरपालिका 5 का 22 वर्षीय सरिन घिमिरे र 21 वर्षीय निकेश पौडेल, महोत्तरीको गौशाला नगरपालिका 6 घर भई भक्तपुरको कौशलटार बस्ने आशिष पासवान र बागलुङको गलकोट नगरपालिका 7 घर भई कोटेश्वर बस्ने 19 वर्षीय प्रतीश गौतम प्रहरीको फन्दामा परेका हुन्। यी बाहेक मासु पसल चलाउँदै आएका खड्कीको हत्या गरेर भारतीय नागरिक अन्सु खान र शिवम भने फरार रहेका छन्। असोज 6 गते बिहान 8:30 बजे काभ्रेको पाँचखाल नगरपालिका 8 को 49 किलो भन्ने ठाउँमा विनोदको शव भेटिएको थियो।
क्रूरतापूर्वक संवेदनशील अङ्ग लगायतका शरीरका विभिन्न भागमा कुटपिट गरी कर्तव्य गरी मारेको भन्ने अनुसन्धानबाट खुल्न आएको थियो र सो घटनामा संलग्न प्रतिवादीहरू मनिषा महत, सरिन घिमिरे, रिकेश पौडेल, आशिष पासवान र प्रतीक गौतमलाई मिति 2081 6 महिना 8 गते पक्राउ गरी सम्मानित काभ्रे पलाञ्चोक जिल्ला अदालतबाट पटक पटक गरी 17 दिनको म्याद थप अनुमति प्राप्त भई अनुसन्धान कार्य भइरहेको र घटनामा संलग्न अन्य व्यक्तिहरूको खोज तलास लगायतको कार्य भइरहेको अवस्था छ।
पत्याउनै मुस्किल यो क्रूर घटनाको मुख्य योजनाकार नै 21 वर्षीय मनिषा महत हुन्। उनी यसअघि पनि यस्तै किसिमको घटनामा संलग्न भइसकेकी थिइन्। मनिषा भारतीय नागरिक अन्सु र शिवमले करिब 3 महिना अगाडि भारतको ग्रेटर नोएडा भन्ने ठाउँमा तुषार भन्ने व्यक्तिलाई हनी ट्र्यापमा पारेका थिए। उनीहरूले ती व्यक्तिलाई कुटपिट गरी 1,50,000 फिरौती असुल गरेका थिए। भारतमा आपराधिक घटनापछि नेपाल फर्कने क्रममा नै मनिषा मार्फत नेपालमा पनि यसरी नै कुनै धनी व्यक्तिलाई यौन जालमा पारी रकम लुट्ने योजना बनाएका थिए।
अब अनुसन्धानको क्रममा खुल्न आएको तथ्य के थियो त, यी व्यक्तिहरू मिलेर के गरे भन्ने सन्दर्भमा करिब 3 महिना अगाडि नै मनिषा र भारतीय भन्ने बुझिएका अंशु खान र शिवम भारतको ग्रेटर नोइडा भन्ने ठाउँमा तुषार भन्ने व्यक्तिलाई कुटपिट गरी फिरौती रकम 1,50,000 लिई नेपाल फर्किने क्रममा नेपालमा पनि
असोज 5 गते करिब 10 बजे मनिषाले आफ्नो नागरिकताको प्रतिलिपि बनाउन जान सहयोग गर्न भन्दै विनोदलाई फोन गरेपछि अन्दाजी 11:30 बजे मनिषाको डेरामा विनोद पुग्छन्। शिवम र मनिषा खाना पकाउँदै गर्दा विनोद अन्डा र रक्सी खाँदै बैठक कोठामा बस्छन्। खाना खाइसकेपछि शिवम बाहिर जान्छन् भने विनोदले खाना खाइरहेकै बेलामा मनिषा पनि खुर्सानी किन्ने बहानामा बाहिर गएर अन्सुलाई फोन गरी आफ्नो डेरामा बोलाउँछिन्। मनिषाले बोलाएसँगै सबैजना डेरामा भेला हुन्छन् र विनोदमाथि कुटपिट गर्न थाल्छन्। विनोदलाई नियन्त्रणमा लिएका उनीहरूले सुरुमा 30 लाख रुपियाँ फिरौती माग्छन्। यस क्रममा 5 लाख रुपियाँ फिरौती रकम लिने सहमति हुन्छ। विनोदको मोबाइल ह्याङ भएका कारण अन्सुको फोनमा विनोदको सिम हालेर आफ्नो बधशालामा काम गर्ने कर्मचारी प्रदीप थापा मगरलाई फोन गरेर विनोदले 5 लाख रुपियाँ मगाउँछन्। मनिषाको समूहले भने बमोजिम साँझ 5 बजे आशिषको हातमा 5 लाख रुपियाँ थमाइन्छ। पैसा पाइसकेपछि राति 10 बजे उनीहरूले विनोदलाई उनकै गाडीमा हालेर गुन्डु जाने बाटोमा पुर्याउँछन् र छातीमा ढुङ्गाले हानेर हत्या गरिदिन्छन्। हत्यापछि साँगा धुलीखेल हुँदै पाँचखाल स्थित 49 किलो पुर्याएर सडकबाट 8 मिटर तल झाडीमा विनोदको शव फालिदिन्छन्। उनीहरूको अहिले काभ्रे जिल्ला अदालतमा पटक पटक गरी 17 दिनको म्याद थप भई अनुसन्धान भइरहेको छ। माता दुर्गाको महिमालाई स्मरण गर्दै नारी शक्तिको स्तुति गान गर्नुपर्ने बेलामा मनिषाले देखाएको यो क्रूरताले नारीमाथिको विश्वास गुमेको छ। लोक कल्याणका लागि माता दुर्गाले नारी शक्ति देखाउँदै महिषासुर जस्ता राक्षसी प्रवृत्तिको वध गर्दा मनिषाले भने पैसाकै लागि बुबा समानका उमेरका विनोदको हत्या गरिन्। 21 वर्षको कलिलो उमेरमै मनिषाले अपनाएको आपराधिक हरकतले समाज कुन दिशातर्फ अग्रसर भइरहेको छ र छोरीहरूमाथि अभिभावक कति गम्भीर बन्नुपर्ने अवस्था आएको छ भन्नेतर्फ पनि सोच्न बाध्य बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। लामो समयदेखि चर्किएको युद्धले अहिले मध्यपूर्वमा व्यापक तनाव उत्पन्न भएको छ। इजरायल र हमास लेबनान हुँदै इरान समेत युद्धमा होमिएपछि मध्यपूर्वले थप युद्धको संकट झेल्नु परेको हो। इरानले समेत इजरायल विरुद्ध युद्धको मैदानमा उत्रिएपछि इरान इजरायल कसको शक्ति कति भन्ने प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
इरानले इजरायलमा एकैपटक 181 भन्दा बढी क्षेप्यास्त्र प्रहार गरेपछि दुई देश युद्धतर्फ उन्मुख भएका छन्। अहिले धेरैलाई चासो छ कि इरान र इजरायल मध्ये को शक्तिशाली, कसको सेना शक्तिशाली, उनीहरूसँग के के हतियार छन् त? अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले धेरै स्रोतहरूलाई उल्लेख गर्दै इरान र इजरायल बीचको सैन्य क्षमतामा को बलियो छ भनेर अनुसन्धान गर्ने प्रयास गरेका छन्। यद्यपि यी देशहरूले आफ्ना केही सैन्य क्षमता र शक्तिलाई गोप्य राखेका पनि हुन सक्छन्। IISS का अनुसार सन् 2022 र 23 मा इरानको प्रतिरक्षा बजेट 7.4 अर्ब डलर थियो भने इजरायलको त्यसको दोब्बर भन्दा बढी अर्थात् 19 अर्ब डलर थियो। इजरायलको GDP अर्थात् कुल गृहस्थ उत्पादनसँगको तुलनामा उसको रक्षा खर्च पनि इरानको भन्दा दोब्बर छ। यद्यपि विश्व सैन्य शक्तिमा 145 देशको सूचीमा इरान 14औं स्थानमा छ भने इजरायल 17औं स्थानमा छ। तुलना नै गर्नुपर्दा इजरायल भन्दा इरान केही बलियो छ। युद्ध हुँदा महत्त्वपूर्ण शक्ति वायु सेना हुन्छ। इरानको एयरफोर्स उसको सबैभन्दा ठूलो कमजोरी मानिन्छ। इजरायलसँग सक्रिय फाइटर एयरक्राफ्टको संख्या 612 छ भने इरानसँग 551 छ। इजरायलसँग 146वटा हेलिकप्टर छन् भने इरानसँग 129वटा छन्। आक्रमण गर्ने हेलिकप्टर इरानसँग 13 र इजरायलसँग 46वटा छन्। यता ट्याङ्क भने इरानसँग 1996 र इजरायलसँग 1370वटा छन्। यदि इजरायल र इरान बीच युद्ध भयो भने छिट्टै परमाणु हतियार प्रयोगसम्म पनि आउन सक्छ। इरानले बाहिर बाहिर भनेका छन्, हामीसँग परमाणु हतियार छैन, तर यो कुरा धेरैलाई पत्यार लाग्दैन। अमेरिकी रक्षा मन्त्रालयको प्रतिवेदनदेखि विभिन्न अध्ययनले इरानसँग परमाणु हतियार रहेको दावी गरेको छ। इरानले चाहेको अवस्थामा न्युक्लियर वारहेड्स प्रयोग गर्न सक्छ। यसरी हेर्दा इजरायलभन्दा इरान बलियो देखिन्छ। 20-30 वर्ष अघिसम्म साइबर क्षमतामा इरानभन्दा इजरायल धेरै अगाडि थिए, तर रुस र चीनसँगको सहकार्यमा इरानले यो मामिलामा आफूलाई धेरै बलियो पारिसकेको छ। हालै सार्वजनिक राष्ट्रिय साइबर शक्ति सूचाङ्कमा इरान 10औं तथा इजरायल 19औं स्थानमा छ। ट्याङ्क र सशस्त्र वाहकको संख्यामा पनि इरान इजरायलभन्दा अगाडि छ। सहयोगी देशहरूको हिसाबले चीन, रुस र 57वटा मुस्लिम देशहरू इरानको पक्षमा छन्। अमेरिका, बेलायत लगायत पश्चिमा देशहरू इजरायलको पक्षमा छन्। यो पनि चुनौतीको विषय हो। अन्तत दुई देशबीचको युद्ध र त्यसको परिणाम प्रक्षेपण गर्न सजिलो पक्कै छैन। जित्छ भनेर ठोक्का गरिएकाहरू पुच्छर लुकाएर भागेका र हार्छ भनेर होच्याएकाहरूले विजयका झण्डा गाडेका घटनाहरू इतिहासमा छन्। सन् 1970मा भियतनाम विरुद्ध अमेरिकी सेनाले त्यत्रो सङ्घर्ष गर्ला र अन्तिममा अपमानित भएर भियतनाम छोड्ला भनेर कसैले सोचेका थिएनन्। रुस विरुद्ध युक्रेनले 2 वर्षसम्म भिड्न सक्छन् भन्ने अनुमान सायदै कसैले गरेका थिएन। फिनल्यान्ड, रसिया, भियतनाम, चीन युद्धको इतिहासले पनि जुन कुनै देशको सैन्य क्षमतामाथि आकलन गर्नुभन्दा अगाडि गम्भीर भएर सोच्नुपर्ने अवस्था।
अब पालो खेलकुद समाचारको। नौ संस्करणको ICC T20 महिला विश्वकप 2024 आजबाट सुरु भएको छ। प्रतियोगिताको उद्घाटन खेलमा बंगलादेशले विजयी सुरुवात गरेको छ। आज भएको पहिलो खेलमा स्कटल्यान्डलाई हराउँदै बंगलादेश 16 रनले विजयी भएको हो। टस जितेर पहिले ब्याटिङ गरेको बंगलादेशले 120 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङमा आएको स्कटल्यान्ड निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 103 रनमा समेटिएपछि बंगलादेशले विजयी सुरुवात गरेको हो। यस्तै दोस्रो खेलमा अहिले पाकिस्तान र श्रीलङ्का बीचको खेल जारी छ। महिला T20 विश्वकपको फाइनल खेल अक्टोबर 20 मा हुनेछ। 18 दिनसम्म चल्ने प्रतियोगितामा कुल 23 खेल खेलिनेछ। यसअघि महिला T20 विश्वकपमा बंगलादेशमा हुने तालिका थियो, तर त्यहाँको राजनीतिक अवस्थालाई ध्यानमा राख्दै आईसीसीले प्रतियोगिता युएईमा सारेको हो। कुल 10 टोलीको सहभागिता रहेको प्रतियोगितामा सहभागी टिमलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा अस्ट्रेलिया, भारत, न्युजिल्यान्ड, पाकिस्तान र श्रीलङ्का रहेका छन्। समूह बीमा बंगलादेश, स्कटल्यान्ड, इङ्ल्यान्ड, दक्षिण अफ्रिका र वेस्ट इन्डिज रहेका छन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
बाढी पहिरोले क्षति पुगेका सडक बनाउन करिब 25 अर्ब लाग्ने 34 राजमार्गका 805 स्थानमा अवरोध। हवाई यातायातमा यात्रुको चाप बढ्दा व्यवस्थापनमा चुनौती।
नेपालीको महान चाड बडा दशैं सुरु। पहिलो दिन आज घटस्थापना गरियो। मुस्ताङ सहित डोल्पा र मुगुबाट च्याङ्रा ल्याउन सुरु। विपदमा रहेका नागरिकमा भने छैन उत्साह।
विद्युत सम्झौतामा नेपालको फड्को। बंगलादेशमा बिजुली निर्यातको बाटो खुल्यो। त्रिपक्षीय ऊर्जा बिक्री सम्झौतामा हस्ताक्षर। पहिलो चरणमा 40 मेगावाट विद्युत निर्यात गरिने।
मध्यपूर्वमा युद्धको सन्तास झनै बढ्यो। लेबनानको राजधानी बेरुतमा इजरायलको भीषण आक्रमण। ठाउँ ठाउँमा भिडन्त। सुरक्षा परिषदको आपतकालीन बैठक आह्वान।
र आजदेखि आइसिसी महिला टी20 विश्वकप 2024 सुरु। बंगलादेशको विजयी सुरुवात। स्कटल्यान्ड 16 रनले स्तब्ध। पहिलो पटक स्मार्ट रिप्ले सिस्टमको प्रयोग। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevison.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।